संसारकै तालमा घुमेर हिँडेर अनि संसारिक भएर चाहिँ तपाईँले पाउनुहुन्न। हाम्रो भित्री हृदयमा तपाईँहरूलाई शान्ति पनि हुँदैन। कलासी 3:12 पढिदिनुहोस् न एकजनाले भनेको।
यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिनीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर।
आमेन। के अरे फेरि एकचोटि?
यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिनीहरूले करुणा, दया, दीनता।
आमेन। हो, परमेश्वरकोले भयो भयो हुन्छ, परमेश्वरमा चुनिएको भएर पवित्रतामा, नम्रतामा हामीले खोज्यौँ भने चाहिँ चुनिएको व्यक्ति हामी हुनेछौँ। पवित्र हुनुपर्यो, हृदय नै पुरा पवित्र, लोभ नभएको, रिस नभएको, हामीसँग त्यस्तो मन हुनु पर्यो। आमेन। बच्चा नराउनुहोस्, बच्चालाई अलिक दुध चाहिँ मुखमा खुवाएर अलिक पछाडि लगाएर राख्नुहोस्, किनभने बच्चा ल्याएपछि अरूलाई डिस्टर्ब गर्छ भने आमाहरू एकदम बी केयरफुल हुनुपर्छ। एकदम दुधहरू दिएर अनि यो बेला प्रभु प्रार्थनामा प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, किनभने बच्चा नरोस् र अरूलाई डिस्टर्ब नगरोस् भनेर तपाईँले घरदेखि हिँड्दै प्रार्थना गर्नुहोस्। परमेश्वरले सुन्नु भएर बच्चालाई रुँदै रुँदैन वचनभरि, सेवाभरि, बुझ्नुभयो? अनि त्यो दुध पनि तान्दै दिने होइन नि त, दुध चाहिँ ख्वाप्पा मुखमा लगाइदिएर कोचार्दैको कोचार्दै गर्नुहोस् त, दुध निकालेपछि ऊ रुँदो रहेछ, अरूलाई डिस्टर्ब हुन्छ भनेर बच्चा रुवाउने। अनि यहाँनिर भनेको छ प्रेरित पावल, पत्रुस पावलले भन्नुभएको छ स्त्रीहरू सभामा चुप रहनुहरू भनेको छ, ए स्त्री भन्नुभएको छ है। अनि स्त्रीहरूले चाहिँ दिनताको साथ कुरा सुन्नु र यस्तै बच्चाहरू रुवाउने पछाडि बसेर अनि अरूलाई डिस्टर्ब गर्ने हो, हल्ला गर्ने, गफ गर्नेहरूलाई भनेको, बुझ्नुभयो? जो पवित्र आत्माले परमेश्वरको जन भएर चुनिएको छ उहाँहरूलाई चाहिँ आदर गर्नु भन्नुभएको छ। यिनीहरूलाई चाहिँ शान्ताहरूलाई सुहाउँदो के गर, सहायता गर, मलाई पनि गरेकी थिइन् भनेर भन्नुभएको छ। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि पवित्रतामा हामीले अनि चुनिएको हुनेछौँ। पवित्र चाहिँ हृदय छैन भने लोभ छ, डाहा ईर्ष्या छ। पहिला पहिला के हुन्छ संसारमा, फल्नाले तिमीलाई सुन, त्यसको मैले के खान्छ त्यसले यसो भनेको भनेर उफ्रिँदै जान्छ नि लडाइँ गर्नु मान्छे, हँ हँ भन्दै हो कि होइन भन्नु त, यति कुरा नि सहन सक्दैन, बुझ्नुभयो? उसलाई चाहिँ के भन्छ, मलाई अपहेलन गरो, अपमान गरो भनेर अपमानित भएर त्यो रिस चाहिँ उफ्रेर गएर काटिहाल्ने, मारिहाल्ने। सानो कुरो, झगडा भनेको सानो कुरो हुन्छ नि त होइन, ठुलो कुरामा हुँदैन नि त। अनि त्यो चाहिँ मै हुँ भन्ने मान्छेले त्यो देखाउनु खोजेको उसको रिस भरे त्यो चाहिँ घिनलाग्दो कुरा हो। एउटालाई अलिकति भन्यो भने नि सहन नसक्ने, त्यहाँ त ख्रिस्टै हुनुहुन्न है, हामी विश्वासी नि त्यस्तो छौँ भने सहन सक्नुपर्छ, बुझ्नुभयो? बरु त्यसलाई चाहिँ प्रेरित पावलले कति सहनु भएको छ, कति सहनु भएको छ, पढ्नुहोस् प्रेरितको पुस्तकमा, विभिन्न पुस्तकमा उहाँले सहँदा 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 अनि उहाँलाई बुझाउने कोसिस मात्रै गर्नुभएको छ। स्तिफनसले पनि, प्रभुले पनि सही व्यक्तिलाई मात्रै गाली गर्नुभएको छ, चिनेको जानेको व्यक्तिलाई मात्रै, पवित्र आत्मासँग बोलेर गफ गरेको व्यक्तिलाई मात्रै, बुझ्नुभयो? अन्धोहरूलाई त बुझाउने कोसिस गर्नुभएको छ, तर तपाईँले वचन चाहिँ आज्ञा व्यवस्था चाहिँ वचन अनुसार तपाईँहरू हिँड्नुपर्छ। तपाईँहरूले चाहिँ रिस उठेर यति कुरा भन्दा पनि त्यसले यस्तो यस्तो भनेर हामीले घमण्डमा हिँड्नु हुँदैन, पुरै परिवर्तन हुनुपर्दछ भन्दछ बाइबलले। आमेन।
आमेन।
र अनि जब चाहिँ तपाईँमा पुरा परमेश्वरको शक्ति धारण, हात हतियार धारण गर्न सक्नुहुन्छ, पवित्र आत्माको नट फलफुल फलाउन सक्नुहुन्छ, पवित्र आत्माको दान वरदानहरू तपाईँहरूले नट दान वरदानहरू पाउन सक्नुहुन्छ, अनि भित्र आनन्द शान्ति हुन्छ, बुझ्नुभयो? इनर पिस भन्छ नि, भित्री शान्ति, हृदयभित्र शान्ति तपाईँले पाउन सक्नुहुन्छ। हालेलुया।
आमेन।
त्यस कारणले चाहिँ गर्दाखेरि हामीले जब आशिषहरू पाउन लाग्छौँ नि, हामीले स्वर्गीय आशिषहरू पाउन खोज्दाखेरि दुई आत्माको लडाइँ हुन्छ, एउटा शैतानिक आत्माको, एउटा परमेश्वरको पवित्र आत्माको, बुझ्नुभयो? पवित्र आत्माले के दिनु खोज्दैछ? मानव रूपीमा छ नि त, त्यो अन्धकार छ होइन? अनि मान्छेको पो कहिले चाहिँ पास्टरको पो प्रेम खोजिन्छ, पास्टरले प्रार्थना गरेर छुइरहनु भनिरहन्छ, आफै बलियो हुने हो,
आमेन।
दौडमा भाग लिए जस्तै नि प्रार्थना गर्नुपर्छ आफैले मजाले। अर्काले अब मनैमा प्रभु त छँदैछ नि भन्यो नि, अब अस्ति दिन भात खाएको त मनैमा छ नि त होइन, यस्तो स्वाद थियो फल्ना घरमा खाएको भने थियो, अब आज नखाँदा हुन्छ नि त होइन र? दिनरात प्रार्थना गर्नुपर्छ, कुद्नुपर्छ, बुझ्नुभयो?
आमेन।
आत्मिक दौडमा हिँड्नुपर्छ। तपाईँहरू हिँड्नुहुन्न भने पछि रह्यो त्यो व्यक्तिहरू। त्यस कारणले गर्दाखेरि अनि त्यहाँदेखि परमेश्वरले के दिनु खोज्दै हुनुहुन्छ, भरे गनगन आउँछ।
गनगनको हृदय आउँछ, यसो पो भएर कि उसो पो भएर कि शङ्का उपशङ्काहरू आउँछ। त्यो के भएको? त्यो जानी जानी ठिक पारेको, जानी जानी नाटक गरेको भन्छ त्यसलाई चाहिँ, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि हामी बडो होसियारी भएर परमेश्वरको अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर सारपातको विधवाको बारेमा मैले अस्ति वचन दिएको थिएँ तपाईँहरूलाई। उहाँले एक छाक पिठो र गरियोमा एक छाक तेल आइरहँदा, हे परमेश्वर तपाईँलाई धन्यवाद छ, अरू यो खडेरीमा यो अनिकालमा भोके मरिरहेछन्, तर म चाहिँ एक छाक खाना पाइरहेको छु तपाईँको दयाले, प्रभु तपाईँलाई धन्यवाद भनेर हर समय हर दिन धन्यवाद दिनुभएको भएकै छ। बुझ्नुभयो?
आमेन।
अनि उहाँले चाहिँ 3.5 वर्षसम्म खाना पाइरहनु भयो, तर गनगन गरेको भए त्यो चाहिँ खोसिन्थ्यो, आउँदैन थियो। अरू जस्तै ऊ पनि भोक भोकै भएर मर्नु पर्थ्यो, अरू भोक भोकै मरिरहेको थियो नि त। 3.5 वर्षसम्म अनिकाल हुँदा हेर्नुहोस्, हाम्रो यो लकडाउन कति अरे 3 महिना लाग्यो कि 2 महिना पुरा भयो, मात्रै यस्तो गाह्रो भइरहेछ मान्छेहरूलाई, अहिले भोक भोकै परिरहेछ होइन, कतिले खानालाई मागिरहेछ मलाई भनेपछि धन्यवाद होस्। माग्ने मान्छेलाई दिन पाउँदा पनि मनमा माग्ने मान्छे आएको भने म धन्यवाद दिन्छु। हेरा संसारमा हेरा हेरा त्यसको त खानै रहेन तर मलाई मागे गर्छ नि त्यहाँको मान्छेहरू चाहिँ कुरा काट्छ, तर हामी चाहिँ धन्यवादी हुनुपर्छ। आमेन। तर एक हातले दिएको अर्को हातलाई थाहा नहोस् भन्छ नि, मनमा गनगनको हृदय नहोस्। अब त्यो के हुन्छ, अर्को हृदयले पो दिन्छ त, हृदयले यसलाई दिउँ है भनेपछि हातले दिने हो, बुझ्नुभयो? यहाँ आऊ, लिन आऊ त ऐ, मैले हृदयले दिएँ नि होइन, अनि हृदयले यो उसलाई खाँचो रहेछ भनेर मैले यो दिएँ है, ल उसले लिएर गयो नि उसले होइन, मनले दिएपछि उसलाई दिने हो नि त, हो कि होइन भन्नु त? मनले दिएपछि हातले दिने, तर उसलाई मैले दिएँ नि, अब क्रन्दन हुने गनगन, मैले बित्थामा दिएँ, मेरो यत्रो घाटा भयो, मेरो यस्तो भयो भन्छ नि मान्छेले, देखाउनको लागि उचालेर दिइहाल्छ। अनि के हुन्छ, गनगन हुन्छ त्यहाँ चाहिँ। अर्को एक हातले दिएको अर्को हातलाई थाहा नहोस् भनेको चाहिँ त्यो गनगन भएको चाहिँ हो, बुझ्नुभयो? त्यो चाहिँ देखाउनको लागि आफूलाई उचालिनको लागि फल्नाले यति दियो है भन्नलाई दियो भरे अनि गनगन हृदय मेरो यति घाटा भयो बित्थामा दिएछु भनेर कति दिनसम्म त्यो लोभले पोल्छ नि हृदय भतभती, बुझ्नुभयो? तर हामीलाई चाहिँ दिन पाउँदा शान्ति हुन्छ। आमेन।
आमेन।
त्यो देखाउनलाई दिएको हो त होइन नि त। तर के हुन्छ, काम बिनाको विश्वास चाहिँ मरे तुल्य छ भनेर यहाँनिर अहिले एकछिनमा म वचन तपाईँहरूलाई दिनेछु। हालेलुया।
आमेन।
अनि कति धन्यवादी भएर उहाँले खानु पाइरहेकोमा चाहिँ 3.5 वर्षसम्म उहाँले खानुभयो, तर गनगन गरेको भए चाहिँ खोसिएर जान्थ्यो, बुझ्नुभयो? आशिष। र अनि एक हातले दिएको अर्को हातलाई थाहा नहोस् भन्ने कुरा तपाईँले बुझ्नुभयो? आमेन।
आमेन।
कि बुझ्नु भएन?
आमेन।
हृदयले दिन्छु नि त, अनि अर्को हृदयले के छ, शैतानिक हृदय र एउटा उचालिन आफू उचालिनलाई मक्ख परेर अहिले दिइहाल्यो, अनि भरे अर्को हृदयले चाहिँ के छ, पीडा भएको भएको मेरो यति गयो यसरी दिएँ हे भनेर अनि फेरि गनगन गर्नुपर्ने, यहाँ माग्नु आएछ र फल्नालाई दिएँ भन्छ नि, हामी त्यो भन्छौँ, हामीले दिन पाउँदा शान्ति हुन्छ। आमेन।
आमेन।
त्यस कारणले त्यो शान्ति हुने हृदय चाहिँ के भयो त, एक हातले दिएको भयो, अर्को हृदयलाई के भयो, गनगन आएन नि त, पीडा भएन नि त। हालेलुया।
आमेन।
त्यस कारणले गर्दाखेरि यहाँनिर भन्दछ, काम बिनाको विश्वास चाहिँ के अरे, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको यहाँनिर चाहिँ कति भने याकुबको पुस्तक 2:14 देखि 20 सम्म लेखिएको छ है। काम बिनाको विश्वास चाहिँ मरेतुल्य हो, बुझ्नुभयो प्रियहरू? अनि काम पनि देखाऊ, याकुबको पुस्तकले त्यसरी भन्दछ, काम पनि देखाऊ भनेर परमेश्वरले भन्नुभएको छ। नदेखिकन कसरी विश्वास गर्छ र गर्दैन नि त, होइन? हालेलुया।
आमेन।
तर जो लुकाउने व्यक्तिहरूलाई चाहिँ नि देखाउनलाई धर्म कर्म नगर, एक हातले दिएको अर्को हातलाई थाहा नहोस्, लु संसारलाई देखाउने होइन भन्छ, 10 पैसा बटुल्छ अनि पोको पारेर राख्छ, उनीहरूलाई चाहिँ मजा भइरहेछ। बुझ्नुभयो? त्यो वचनले, परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो। आमेन।
आमेन।
हामीले चाहिँ के गर्नुपर्दछ, दिनुपर्छ। दिएको कुरा चाहिँ मनले दिने हो, अनि त्यो मनलाई लोभ नहुनु, त्यो मनलाई पीडा नहुनु, छटपटी नहुनु, शान्तिमा हुनु चाहिँ के हो, एक हातले दिएको हो। जब छटपटी हुन्छ नि त्यो चाहिँ दुई हातलाई अर्को हातलाई थाहा भएको कुरो, बुझ्नुभयो? लोभ भएको कुरो भन्ने कुरा चाहिँ बाइबलले बताउँदछ। हालेलुया।
आमेन।
अनि उदार हृदयले दिनुपर्छ है, देऊ त तिमीलाई पनि दिइनेछ। आमेन।
आमेन।
उदार हृदयले दिनु। हाम्रो चर्चमा सुरुमा हामीले लकडाउन कतिबाट हो, 23 तारिकदेखि भएको होइन, मार्चको 23देखि, त्यस कारणले गर्दा हामी त्यही बेलादेखि हामीले दियौँ, कसैलाई मागेर दिनौँ, हामीले दिनका लागि चाहिँ मुठी खोल्यौँ। आमेन।
आमेन।
बिउ रोप्यौँ, किन हामीलाई दिन मन लाग्यो नि त है। त्यो चाहिँ ख्रिस्टको हृदय हो। अब लोभीको हृदयले चाहिँ के हुन्छ, अब यहाँ हेर्नुहोस् है, एक हातमा दिएको अर्को हातमा थाहा नहोस् भन्ने कुरा आयो। लोभीको हृदय अर्को कताबाट पाउने अनि देखाउनलाई दिने, बुझ्नुभयो? हामीले त हाम्रै दियौँ, बुझ्नुभयो? हाम्रो चर्च खोलेको कति पो भएर हामीलाई परमेश्वरले त्यस्तो मनको धनी बनाउनु भएको छ, ख्रिस्टको हृदय हामीलाई दिनुभएको छ, शान्तिको हृदय हामीलाई दिनुभएको छ।
आमेन।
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 अनि पत्रुसलाई प्रभुले के भन्नुभयो, 3 चोटिसम्म सोध्नु भएको छ, पत्रुस के तिमीले मलाई प्रेम गर्छौ? ज्यू प्रभु। फेरि पनि अर्कोचोटि ज्यू प्रभु। तपाईँ नै अन्तिममा चाहिँ तपाईँ नै जानुहुन्छ नि, त्यसो भए मेरो भेडालाई खुवाऊ पियाऊ। आमेन।
आमेन।
प्रभुले पनि खुवाउनु भएको छ नि, दिनुभएको छ नि, वचन मात्रै दिनुभयो र? कति कति माछाले अस्तिको चोटि नै वचन आइसक्यो, रोटीले खुवाउनु भएर 12 डाला 7 डाला कति उठाउनु भएको छ नि। आमेन।
आमेन।
अनि पत्रुसलाई पनि खुवाऊ भन्नुभएको छ, अनि प्रेरितहरूले पनि खुवाउनु भएको छ। आमेन। हो, अनि हामी चाहिँ के हो त अब? ख्रिस्टको मन हामीसँग छ भने हामी चाहिँ नदिनु, प्रेरितको मन छ भने हामीले नदिनु, दिनुपर्छ। मागेर लिएर दिने होइन कि आफ्नै दिने, भएको केही हुँदैन।
आमेन। आमेन।
हालेलुया।
आमेन।
कतिले लारो तारा अहिले चाहिँ डलर कहाँबाट लिएर दियो भन्नु होला, होइन? होइन, डलर लिएर दिएको होइन, हाम्रो मनले दिएको।
आमेन।
हाम्रो मन धनी छ प्रियहरू।
आमेन।
गरिब मनस्थिति हुनु, मागेर लिएर दिनु मात्रै त्यो चाहिँ के हो? गरिब मनस्थिति हो, दरिद्र हो त्यो चाहिँ, बुझ्नुभयो? हामी चाहिँ धनी छौँ, मनको धनी छौँ, हामी स्वर्गमा पनि धनी छौँ। स्वर्गमा हाम्रो आत्मा, हाम्रो स्वर्गमा जीवनको पुस्तकको नाम निश्चय पक्का छ, लेखिएको छ, देखेको छु मैले।
आमेन।
हामी यस पृथ्वीको नागरिक र स्वर्गका नागरिक हौँ, त्यस कारणले हामी दिन सक्छौँ। आमेन।
आमेन।
देखाउनलाई हामीले गरेको होइन, हामीले दया गरेको। दयावन्तहरू धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। हामीले दया गर्छौँ र परमेश्वरले नै हामीलाई दया गर्नुहुन्छ। आमेन।
आमेन।
आशा आउँदैन दयावन्त हुँदा। मत्तीको पुस्तकमा यस्तो 5 अध्याय, धन्य दयावन्तहरू किन तिनीहरू दया पाउनेछन्। प्रभुले के भन्नुहुन्छ यहाँनिर हितोपदेशकमा चाहिँ लेखिएको कुरा छ है। त्यो चाहिँ ख्रिस्टको मन हो। हालेलुया।
आमेन।
फिलिपी 2:5 के भन्छ एकचोटि पढ्नुहोस् त। जोसँग ख्रिस्टको मन छ नि त्यसले परमेश्वरका आत्माका कुराहरू बुझ्नै सक्दैन। ख्रिस्टको मनले मात्रै परमेश्वरका आत्माको कुरा बुझ्न सक्छ, अनि मात्रै प्रभुले अराएको कुरा सही तरिकाले गर्न सक्छ। हालेलुया।
आमेन।
तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो।
आमेन। हो, त्यस्तो मन रहेछ नि त हामी ख्रिस्ट येशूमा भएको। आमेन।
आमेन।
अनि गरिबलाई दिनु चाहिँ उदार हृदयले दिनु भन्दछ कि। यो गरिबलाई दिनु चाहिँ के अरे यहाँनिर हितोपदेशकमा जसले गरिबलाई दिन्छ नि त्यो चाहिँ के गरेको अरे, मलाई सापट दिएको भनेर प्रभुले भन्नुहुन्छ। आमेन। गरिब भनेको चाहिँ स्त्रीहरूको मन चाहिँ छिट्टै दयनीय हुन्छ नि, कोही कोमल कोमल भइहाल्छ क्या, रुइरहेको छ भने हाम्रो रुइहाल्छ, बुझ्नुभयो? कसैलाई खाँचो छ भने आफूलाई खाँचो परेको जस्तो लागेर लगेर दिइहाल्छ, हो कि होइन भन्नुहोस् त?
आमेन।
तर पुरुषहरूको मन अलिक त्यस्तो हुँदैन, त्यति छिटै जाँदैन क्या, सोध्छ, विचार गर्छ, अनि शैतानी कुराहरू आउँछ, लोभ लाग्छ अनि दिँदैन, बुझ्नुभयो?
आमेन।
किनभने स्त्री जातिहरूको बारेमा बाइबलमा थुप्रै ठाउँमा लेखेको छ। स्त्रीलाई अब हेर्नुहोस् है, सुपर स्मार्ट धेरै लेक्चररहरू नै अब विदेशको महिलाहरूलाई भनेको नै हो। त्यहाँनिर त सबै अमेरिकामा जानुहुन्छ भने पुरुषलाई त्यति नै काम, महिलालाई पनि काम पाउँछ, आफू आफू सेल्फ डिपेन्ड हुन्छ। अनि त्यस कारणले गर्दाखेरि अर्कोले अर्कोलाई मतलबै राख्दैन, बुझ्नुभयो? अब अविकसित देश हुँदा के हुन्छ, श्रीमानले कमाएर ल्याउँछ, अनि त्यो श्रीमतीले चाहिँ होइन आफ्नो नाता गोताहरूलाई, आफ्नो छोराछोरीहरूलाई पकाउने खुवाउने दिने गर्छ नि त, होइन? अनि त्यस कारणले गर्दाखेरि अहिले श्रीमती श्रीमान नभएको स्त्रीहरूले मलाई माग्छ नि, हो। त्यो स्त्रीहरूलाई चाहिँ प्रभुले धेरै प्रेम गर्नुहुन्छ, हो। गरिबलाई दिनेले मलाई सापट दिएको भन्नुहुन्छ। प्रभुले त स्त्री र पुरुष भनेर भेदभाव राख्नुहुन्न नि, उहाँका आत्माहरू छ नि, तिनीहरू धेरै रुइरहेको हुन्छ, बाहिर हाँसेर हिँडे तापनि है। किन उसले अब आफ्नो मसिनो छोराछोरी छ, छोडेर जान सक्दैन, त्यो छोराछोरीलाई पढाउनु पर्ने हुन्छ, हुर्काउनु पर्ने हुन्छ, अर्का घरको भाँडा माझेर काम गरिरहेको हुन्छ। कतिले त हेपेर थोरै दिन्छ, कतिले तलब पनि दिँदैन है। कति ठेकदारहरूले अब त्यो काम गर्छ गर्छ नि, मेरो छोराछोरीलाई पढाउँछु, म भाडा तिर्छु भनेर बालुवाहरू इँटाहरू बोकेको हुन्छ नि, ठेकदारले ठगेर घर बनाउने कामहरू गर्छ नि।
पैसै दिँदैन है, कति दुःख छ छैन त? पुरुष भए पो गएर तँलाई ले भन्नु जान्छ नि, स्त्रीले त त्यसो पनि गर्न सक्दैन हो। त्यस कारणले गरिबलाई दिनेले मलाई सापट दिए जस्तै हो भनेर प्रभुले भन्नुभएको छ। खुसी हुनुहुन्छ प्रभु त्यहाँ। अनि जसमा ख्रिस्टको मन छ नि, अनि हामीले दिन पाउँदा हामीलाई खुसी आनन्द हुन्छ। लोभ लाएर हामीलाई कहिले हुन्छ? हुँदैन। हालेलुया। अनि हितोपदेशक 31:8 र 9।
त्यस्ताहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैनन्, यस्ताहरूका अधिकारको निम्ति जो कङ्गाल छन्। आवाज उठा र न्यायसँग फैसला गर, गरिब र दिनहीनको अधिकारको रक्षा गर।
आमेन। ल यहाँ पनि रहेछ नि त है, गरिब र दिनहीनको चाहिँ के गर अरे? अधिकारको रक्षा गर। आमेन। गर भनेछ, दिनहीनलाई देऊ भनेको है, अनि गरिबहरूलाई देऊ भनेको छ। अनि बोल्न नसक्नेको लागि बोलिदेऊ पनि भन्नुभएको छ, गरिबहरूको लागि बोलिदेऊ, न्याय गरिदेऊ भन्नुभएको छ, फैसला गरिदेऊ सही, तर मार्कामा पर्ने होइन कि सही, बुझ्नुभयो? उसको गल्ती छैन नि छैन, ऊ मार्कामा परेको अरे मार्कामै परेको उसलाई तिमीले यति कानुन अनुसार हुन्छ नि, नियम अनुसार दस्तुर तिर्नुपर्नेहरू तिर भनेर गर्नुपर्छ। तर यहाँ त घुसले किनेर त्यही धनीकै पनि न्याय भइरहेको हुन्छ होइन र? अर्को मर्ने चाहिँ मरिरहेछ, संसारको नियम न्याय चाहिँ त्यस्तो, तर त्यस्तो गर भनेर यहाँनिर भन्नुहुन्छ। फेरि आठले के भन्छ? त्यस्ताहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैनन्, यस्ताहरूका अधिकारको निम्ति जो कङ्गाल छन्। यो चाहिँ कङ्गाल भने कस्तो हो? बाइबलको वचन चाहिँ दुई धारे तरवार हो कि एकतिर मात्रै भन्छ, हामी त बोल्नु हुँदैन है, चुप लाग्नु भनेर भन्छ नि, हो कि? तर त्यस्ताहरूको निम्ति बोल जसले हामीलाई प्रेरित पावल पनि खटेर बोलिराख्नु भएको छ नि होइन? जसरी यहाँ ल रवि लायन मी छानेले ल क्रिस्चियनहरूलाई डलर दिएर पैसा दिएर धर्म प्रचार गर भन नि त, डलर खाएर रविजी मैले डलर खाएको छैन, मैले डलर दिएर मैले बाटो बाटोमा सुसमाचार सुनाएर जान्थेँ नि त होइन? धर्म प्रचार पैसा दिएर धर्म प्रचार गरेको छैन, तर आफ्नो परमेश्वरको हामीले जो जेमा आस्था राख्छौँ नि, सत्यतामा हामी प्रभुले बाटो सत्य र जीवन प्रभु हुनुहुन्छ नि, सत्य कुरा हामी सुनाउँछौँ नि, त्यसलाई धर्म प्रचार गर्नु भन्दैन, सत्य कुरा बोला भनेर सिकाएको हो। आमेन। त्यस कारणले आफ्नो धर्मको अभ्यास अवलम्बन गर्न पाउँछ र संरक्षण गर्न पाउँछ, अवलम्बन पनि गर्न पायो, संरक्षण पनि गर्न पायो, अनि त्यसको हितको लागि चाहिँ बोला भनेको। जो चाहिँ बोल्न सक्दैन त्यसलाई चाहिँ कङ्गाल हो भनेर भन्नुभएको छ। अधिकारको निम्ति, यस्ताहरूको अधिकारको निम्ति जो कङ्गाल छन्, यो कुरालाई दुई धारे तरवार यसरी पनि बुझ्नुपर्छ। सबै चुप लाएर बसे, त्यो बेला म बोलेँ।